आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र आज सरकारले लकडाउन गरेको 14 दिन पुगिसकेको छ। समग्रमा 14 दिनसम्म आइपुग्दा देशको अवस्था कस्तो छ, देशका विभिन्न जिल्लाहरूमा यसले कस्तो प्रभाव पारेको छ भन्ने विषयलाई केन्द्रित गरेर म उपस्थित भइसकेको छु। म सुदर्शन आचार्य। समग्रमा 14 दिनसम्म आइपुग्दा देशमा लकडाउनको पूर्ण रूपमा पालना भएको देखिन्छ भने केही समय अघि मात्रै एउटा संयन्त्रले निर्णय गरेको छ, जुन यो कोरोना भाइरस नियन्त्रणको लागि उच्चस्तरीय संयन्त्र बनाइएको थियो। त्यो संयन्त्रले लकडाउनलाई अझै एक हप्ता थप्ने भन्ने निर्णय मन्त्री परिषदमा पठाएको र केही बेरपछि मन्त्री परिषद बैठक बस्ने र यसको बारेमा निर्णय गर्ने भनिएको छ। यसरी समग्रमा हेर्दा गत चैत्र 11 गतेदेखि सरकारले लागू गरेको लकडाउन आजसम्म आइपुग्दा शान्तपूर्ण रूपमा नै आम जनताले पालन गरेको अवस्था छ भने नेपालमा कोरोनाको सङ्क्रमण पनि केही देखिएको छ, जसका कारण अझै यो लकडाउनलाई प्रभावकारी होस् र कोरोना सङ्क्रमित जुन व्यक्तिहरू हुनुहुन्छ त्यसबाट थप ठाउँ र थप व्यक्तिहरूमा चाहिँ कोरोना सङ्क्रमण नफैलियोस् भन्ने हिसाबले सरकारले लकडाउनलाई थप गर्ने निर्णय गर्ने भनेर चाहिँ मन्त्री परिषदको बैठक बस्ने भनिएको छ। समग्रमा हेर्दा आज 14 दिनसम्म आइपुग्दा देशमा लकडाउन पूर्ण रूपमा पालना भएको छ। यद्यपि सुदूरपश्चिमका केही जिल्लाहरूमा भने पछिल्लो समय भारतबाट आएका व्यक्तिबाट कोरोना सङ्क्रमण देखियो भनेको एक नेपालीबाट अर्को नेपालीमा कोरोना सङ्क्रमण देखिन थालिसकेपछि भने त्यो क्षेत्रका जनताहरू त्रसित भएको अवस्था छ भने त्यहाँ थप कडाइका साथ लकडाउनलाई पालना गराउने कार्यमा चाहिँ सम्बन्धित क्षेत्रको सरकार र केन्द्रीय सरकार पनि लागि परेको अवस्था छ। दर्शकवृन्द, 14 दिनसम्म आइपुग्दा समग्र नेपालीहरूले आफ्नो घरमा बसेर सुरक्षित रूपमा लकडाउनलाई पालना गरिरहेको अवस्था छ र यिनै अवस्थाका बीच विभिन्न जिल्ला र स्थानीय तहले यसलाई कसरी समायोजन गरेका छन्, यसको व्यवस्थापन कसरी गरेका छन्, त्यस क्षेत्रमा विदेश र भारतबाट आउने व्यक्तिहरूको सङ्ख्या कस्तो छ, कति छ र तिनीहरूको व्यवस्थापन र उनीहरूलाई राखिएको जुन क्वारेन्टाइन छ त्यो क्वारेन्टाइनको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ हामी विभिन्न स्थानीय तहमा रहेका व्यक्तिहरूसँग जोडिन चाहन्छौँ भने त्यसै गरी हामी विदेशमा पनि जोडिन चाहन्छौँ। विदेशको अवस्था के छ, विभिन्न देशहरूमा रहेका नेपालीहरूको अवस्था के छ भन्ने कुरालाई पनि आजको यस प्रसङ्गमा जोड्न चाहन्छौँ। पछिल्लो समय विश्वव्यापी रूपमा फैलिएको कोरोनाको सङ्क्रमणका कारण 69,000 भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेको अवस्था छ। पछिल्लो अपडेट अनुसार विश्वभर 69,488 व्यक्तिहरूले चाहिँ कोरोना सङ्क्रमणबाट ज्यान गुमाइसक्नु भएको छ भने सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गएको छ। पछिल्लो अपडेट अनुसार 12 लाखभन्दा बढी व्यक्तिहरू कोरोनाको सङ्क्रमणमा हुनुहुन्छ, जो चाहिँ विभिन्न अस्पताल र स्वयं आफ्नो घरमा घरको सेफ क्वारेन्टाइनमा बसेर उपचार गराइरहनु भएको छ भने सङ्क्रमित मध्ये 2,62,000 भन्दा बढी निको भएर घर फर्किसकेको अवस्था छ। पछिल्लो समय विशेष गरेर अमेरिका, इटली, स्पेन, फ्रान्स, बेलायत र इरानमा चाहिँ कोरोनाको सङ्क्रमण फैलिँदो क्रम छ भने त्यहाँनिर मृत्युको दर पनि दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो अपडेट अनुसार अमेरिका मात्रै कोरोनाको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 9,618 पुगेको छ भने 3,36,830 जना व्यक्तिहरू चाहिँ सङ्क्रमित हुनुभएको छ। त्यस्तै गरी इटालीमा पनि मृत्यु हुनेको सङ्ख्या 15,000 नागेको छ, जहाँ 15,887 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने 1,31,948 चाहिँ अहिले अस्पतालमा हुनुहुन्छ, जो चाहिँ कोरोना सङ्क्रमित हुनुहुन्छ। यसै गरी फ्रान्समा 8,087, बेलायतमा 3,605, इरानमा 3,609 जनाको कोरोनाको कारण अहिलेसम्म मृत्यु भइसकेको छ। यसरी हेर्दा समग्रमा विश्व परिवेशमा नै कोरोनाले आक्रान्त बनेको छ। विश्वका सम्पूर्ण ध्यानहरू यही कोरोना नियन्त्रण गर्न र समग्रमा चाहिँ यसलाई कसरी निर्मूल पार्ने र आफ्ना देशका जनताहरूलाई चाहिँ कसरी यसबाट बचाउन सकिन्छ अथवा चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई कसरी निको पार्न सकिन्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएको देखिन्छ भने नेपाल सरकार पनि त्यसबाट अछुतो रहेको छैन। नेपालमा पनि यसको नियन्त्रण गर्न विभिन्न उपायहरू अपनाइएको छ र विभिन्न किसिमका गतिविधिहरू सञ्चालन गरिएको छ र आज सरकारले लकडाउन गरेको 14औं दिन पुगिसकेको अवस्था छ। सम्पर्कमा भारतको नयाँ दिल्लीबाट सुनिल कुमार गौतम प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामीले भारतको नयाँ दिल्लीको अवस्था र त्यहाँ रहेका नेपालीहरूले गरिरहेको जुन सङ्क्रमण छ यसबाट जोगिने गरिरहेका प्रयासहरू र त्यहाँनिर दिल्ली सरकारले अवलम्बन गरेका उपायहरूको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। भारतमा पनि कर्फ्यू जो लकडाउन लागेको छ र लकडाउनको आज 13 दिन पुगिसकेको अवस्थामा समग्र भारतको अवस्था के छ र त्यहाँ रहेका नेपालीहरूको अवस्था अहिले के छ, कसरी आफ्नो दैनिक जीवनहरू बिताइरहनु भएको छ र त्यहाँको सरकारले के कस्ता उपायहरू अवलम्बन गरेको छ र त्यहाँनिर नेपालीहरूबीच आपसमा कतिको सम्पर्क समन्वय भएको छ भन्ने विषयलाई हामी जोड्ने प्रयास गरिरहेका थियौँ। समग्रमा हेर्दा 13औं दिनसम्म आइपुग्दा अत्यावश्यक बाहेकका सवारी साधनहरू सडकमा देखिँदैन। जो अत्यावश्यक साधनहरू छ तिनीहरू मात्रै सडकमा गुडिरहेका छन् भने आम रूपमा चाहिँ सम्पूर्ण नेपालीहरूले लकडाउनको पूर्ण रूपमा पालना गरेको अवस्था छ। दर्शकवृन्द, हामी नयाँ दिल्लीमा जोडिने प्रयास गरिरहेका थियौँ तर यद्यपि उहाँसँग चाहिँ हामी सम्पर्कमा जोडिन सकेनौँ। विशेष गरेर हामी आज कोरोना अपडेटको बारेमा जानकारी गराउन गइरहेका छौँ र यति यो सँगसँगै कोरोना सँगसँगै गाउँघरमा रहेका किसानहरूले कसरी आफ्ना जीवनहरू व्यतीत गरिरहेका छन् भन्ने एउटा रिपोर्ट बजाउन चाहन्छौँ, जुन चाहिँ दाङको छ, जो लकडाउनको प्रभाव बढे पनि आज 14औं दिनसम्म आइपुग्दा दाङका किसानहरूमा भने यसको प्रभाव नपरे पनि, जस्तो बजार क्षेत्रमा यसको प्रभाव परे पनि गाउँमा भने अन्नबाली र धानपातहरू स्याहार्ने र लगाउने समय भएको हुँदाखेरि त्यहाँका किसानहरू भने यतिखेर खेतबारीमै व्यस्त भएका छन्। हाम्रा सहकर्मी दाङ सहकर्मी विकास डाँगीको सहयोगमा प्राप्त एउटा रिपोर्ट बजाउनेछौँ, त्यसपछि विभिन्न जिल्ला र स्थानीय तहसँग जोडिने नै छौँ।
यो समयमा खेतबारीमा आलु, विभिन्न किसिमका तरकारी, विकासे तोरी, केराउ लगायतका बाली पाक्ने र भित्र्याउने समय हो। लकडाउनको समय सरकारले घरभित्रै बसेर लकडाउनको पूर्ण पालना गर्न आग्रह गरे पनि दाङको घोराई उपमहानगरपालिका 6 सौडियारका कृषकहरूलाई भने हिउँदे बाली भित्र्याउने भ्याइ नभ्याइ छ। सरकारले गरेको लकडाउन जनताको सुरक्षाका लागि गरिएको भए पनि खेतबारीमा भित्र्याउने तयारीमा रहेका फसल यत्तिकै खेर जाने हुँदा खेतबारीमा जानुको विकल्प नभएको हरवीर चौधरी बताउनुहुन्छ।
के गर्ने सर, अब खेतीपाती अब त्यस्तै छोड्नु भएन, त्यही भएर बाध्यताले पनि अब गर्नु परेको छ। अब उता रोग आउला छ, डर पनि छ। अब यो अन्नबाली नस्याएर पनि नहुने छ।
त्यसैगरी खेतबारीमा काम गर्दा कतिले मास्क, पन्जा र दूरीलाई समेत ध्यान दिने गरेका छन् भने कतिलाई त्यसमा वास्ता पनि छैन। आफूलाई त्यस्तो शङ्का र लक्षण नदेखिएकाले सावधानीका सामग्री प्रयोग नगरेको घोराई उपमहानगरपालिका 12 साईपुरका धनबहादुर बुढाले बताउनुभयो।
अलिअलि भएको अन्न बारीमा झर्न लाग्यो, त्यही भएर स्याहार्नुको लागि एकछिन आयो।
त्यसैगरी घोराई उपमहानगरपालिका 16 बाहुन डाँडाका कुसुम चौधरीले कोरोनाको त्रास भए पनि खेतीपाती गर्नु परेको बताउनुभयो। उहाँले कोरोना संक्रमणको कुरा सुनेको भए तापनि बाध्यताले अन्नबाली भित्र्याउनु परेको बताउनुभयो।
अरूले लगाइरहनु माग्छ, अब म चाहिँ अब ठिकै छ, हामीमा केही शङ्का देखिरहेको छैन। अब कोरोना लाग्छ भनेर अब घरमै लुकिरहेर अब के खाने, हामी किसान त भोकै बसिहाल्नु, भोकै बस्न त सकिन्न, आफ्नो ज्यान परिवार त पाल्न पर्यो।
सरकारले लकडाउन गरेको छ तर आफ्नो नियम कानुन लागू गरेको भए पनि किसानहरूले तयार गरेको बालीनाली नभित्र्याएर हुँदैन। अहिले भारत तथा तेस्रो मुलुकबाट नेपालीहरू धेरै गाउँघरमा आएका छन्, त्यसैले काम सँगसँगै सावधानी अपनाउन जरुरी छ। माउन्टेन समाचारका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
दर्शकबिन, दाङबाट हाम्रा सहकर्मी विकास डाङ्गीले पठाएको एउटा रिपोर्ट प्रस्तुत गर्यौँ, जहाँ चाहिँ जसरी लकडाउनको 14औं दिनसम्म आइपुग्दा पनि त्यहाँका कृषकहरू भने आफ्नो अन्नपात स्याहार्ने र नयाँ बालीहरू चाहिँ लगाउने क्रममा रहेको देखियो। जसमध्ये पनि हामीले दृश्यमा देख्यौँ उहाँहरूले चाहिँ आफू सुरक्षित हुनको लागि पनि खेतबारीमा जाँदाखेरि हातहरूमा पन्जा लगाएको, मुखमा मास्क लगाएको पनि देख्यौँ। यसरी कृषकहरूले भने आफ्नो जसरी वर्षौँ दिनसम्म लगानी मेहनत गरेर जसरी आफ्नो खेतबारीमा आफ्ना अन्नपात लगाइरहनु भएको हुन्छ र त्यो अन्नपात चाहिँ स्याहार्ने बेलामा यसरी लकडाउन भए पनि उहाँहरूले चाहिँ सावधानीपूर्वक आफ्ना दैनिक गतिविधिहरू गरेको हामीले एक रिपोर्ट बनायौँ। दर्शकबिन, पछिल्लो समय सरकारले कोरोना सङ्क्रमण नियन्त्रणको लागि चाहिँ 51,000 महिला स्वयंसेविका परिचालन गर्ने भनेर जुन एउटा निर्णय गरेको छ, जसमा चाहिँ कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय संयन्त्र समितिको हिजो बसेको बैठकले चाहिँ देशभर रहेका 51,420 महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ यसमा परिचालन गर्ने भनेर चाहिँ बताएको थियो, जसको लागि चाहिँ मासिक 6 करोड रुपियाँ खर्च हुने समेत बताइएको थियो। यसरी समग्रमा हेर्दा कोरोना नियन्त्रणको लागि सरकारले विभिन्न उपायहरू अवलम्बन गरेको छ। देशका जनता र यहाँको समग्र देशलाई कसरी यसबाट सुरक्षित राख्ने र नेपालीहरूको कसैको पनि ज्यान नजाओस्, कोरोना सङ्क्रमणबाट कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर नेपाल सरकारले जसरी विभिन्न किसिमका उपायहरू अवलम्बन गरेर यसलाई नियन्त्रण र रोकथामको लागि चाहिँ लागिरहेको छ। यस क्रममा सम्पूर्ण नेपालीहरूले पनि पूर्ण रूपमा साथ दिएको अवस्था छ। हामी यतिखेर पुनः भारतको नयाँ दिल्लीमा जोडिन चाहन्छौँ, जहाँ चाहिँ हामी हाम्रो प्रत्यक्ष सम्पर्कमा सुनिल कुमार गौतम हुनुहुन्छ। सुनिलजी,
हजुर नमस्कार।
हजुर, समग्रमा नयाँ दिल्लीमा, भारतको नयाँ दिल्लीको अवस्था के छ? कोरोना सङ्क्रमणबाट त्यहाँनिरको सरकारले के कस्ता उपायहरू अवलम्बन गरेको छ, यो बारेमा बताइदिनुहोस् न।
समग्रमा यहाँ सबै लकडाउन छ। यहाँको सरकारले अति आवश्यक वस्तुहरू जस्तो किराना पसलहरू कहीँ कहीँ खोलेको देखिन्छ, अन्यथा अरू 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 पसलहरू खोलेको देखिँदैन। अनि जुन अनलाइन डेलिभरी गर्ने हुन्, खाद्यान्न सामग्री सप्लाई गर्ने, तिनीहरूले अनलाइन गरेका छन्। यहाँको सरकारले एउटा सबभन्दा राम्रो कुरा के गर्यो भने यहाँ कुनै पनि डक्टरहरूलाई उनीहरूलाई चाहिँ अप्ठ्यारो नपरोस् भन्नको लागि घर जान सक्दैनन् भनेर उनीहरूलाई फाइभ स्टार होटल सरहको सुविधा दिएर फाइभ स्टार होटलमै खाने बस्ने सुत्ने व्यवस्था गरेको छ। खाना पनि तिनीहरूको फाइभ स्टार होटलमा आएको छ। अनि सरकार, यहाँको दिल्ली सरकारले एउटा कुरा के निर्णय गर्यो भने यदि त्यो उपचारको दौरानमा कुनै स्वास्थ्य कर्मीको मृत्यु हुन्छ भने उसलाई 1 करोड रुपियाँ सरकारले दिने एउटा चाहिँ निर्णय गर्यो।
हजुर
अनि गरिबहरूलाई ठाउँ ठाउँमा खाना खुवाएको छ। अब यहाँको सरकारले राम्रो गरेको छ, त्यस्तो छैन। तर एउटा कुरो के हुँदो रहेछ भने मान्छेहरू आफै अनुशासित भइदिनु पर्यो। यहाँ पनि स्टेज वानमै यिनीहरूले सबै कुराहरू ट्याकल गरिरहेको थिए, राम्रो थियो।
हजुर
तर एक यहाँ के भयो, मानिसहरू एउटा तब्लिगी जमात भन्ने एउटा मुस्लिमहरूको सङ्गठन थियो, तिनीहरूले चाहिँ आएर एउटा सभा सम्मेलन गर्दाखेरि बाहिरका विदेशका मानिसहरू पनि आए। त्यो सभा सम्मेलनबाट त्यो स्टेज वानमा कन्ट्रोल हुँदा हुँदै स्टेज थ्रीमा गयो। अब चाहिँ
हजुर, दिल्लीमा सङ्क्रमितको सङ्ख्या कति छ र त्यहाँनिर कोरोनाको कारण कसैको ज्यान गएको छ कि छैन, के छ पछिल्लो अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। भारतको नयाँ दिल्लीमा जोडिएका थियौँ, जहाँ सुनिल कुमार गौतम हुनुहुन्थ्यो। उहाँले समग्रमा दिल्लीको अवस्था र त्यहाँको सरकारले स्थानीय जुन सरकार छ, स्थानीय सरकार, दिल्ली सरकार, उसले के कस्ता उपायहरू अवलम्बन गरेको छ भन्ने विषयमा जानकारी ल्याउँ। यसरी समग्रमा हेर्दा विश्व नै आक्रान्त भएको अवस्था हो। विश्वमा सम्पूर्ण ध्यान कोरोना नियन्त्रण र यसको रोकथामको लागि नै उपायहरू अवलम्बन गरिएको छ। यसैबीच बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन अस्पताल भर्ना हुनुभएको हामीसँग एउटा समाचार छ, जसको चाहिँ उहाँ आजभन्दा 10 दिन अगाडि उहाँमा कोरोना सङ्क्रमण देखिए पनि उहाँले घरमै अथवा सेल्फ क्वारेन्टाइनमै बसेर आफ्ना सरकारका अथवा चाहिँ आफ्नो दायित्व निभाइरहनु भएको थियो भने आज मात्रै उहाँ अस्पताल भर्ना हुनुभएको भनेर चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेको अवस्था छ भने यसै गरी अमेरिकामा मानिसबाट जनावरमा समेत कोरोना सङ्क्रमण देखिएको भन्ने छ। चिडियाखानामा रहेको एउटा बाघमा कोरोनाको सङ्क्रमण देखिएको भन्ने चाहिँ पहिलो रिपोर्ट चाहिँ अमेरिकाबाट प्राप्त भएको छ, जसमा चाहिँ 4 वर्षको एउटा बाघ थियो, जुन बाघमा चाहिँ कोरोना सङ्क्रमण भएको भनेर त्यहाँका सञ्चार माध्यमहरूले बताइरहेका छन्। यसरी हेर्दाखेरि समग्रमा मानिसहरूमा देखिएको कोरोना भाइरसको सङ्क्रमण यतिखेर जनावरहरूमा पनि देखिन थालेको छ। यसले समग्र विश्व नै ध्यान यसैमा केन्द्रित छ, जसमा कोरोना कसरी नियन्त्रण गर्ने, यो भाइरसलाई कसरी निर्मूल पार्न सकिन्छ र आफ्ना देशका जनता र देशलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण ध्यान केन्द्रित भइरहेको अवस्था छ। दर्शकवृन्द, हामी देशमा भइरहेका विभिन्न गतिविधि जो लकडाउन प्रभावपछि भइरहेका गतिविधि छन्, आज 14औं दिनसम्म आइपुग्दा के कस्ता गतिविधिहरू सञ्चालन भएका छन्, स्थानीय तहमा, प्रदेश र केन्द्र तहमा के कस्ता गतिविधि सञ्चालन भइरहेका छन्, साथै विदेशमा रहेका नेपालीहरूले त्यहाँको अवस्था र त्यहाँ आफूहरूबीच कस्तो किसिमको समन्वय भइरहेको छ, सम्बन्धित देशले के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर लकडाउन प्रभावमा जोडिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामीसँग बागलुङको गलकोट नगरपालिकाका प्रमुख भरत शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भरतजी,
हजुर,
भरतजी हामीलाई सुन्दै हुनुहुन्छ?
सुनिएको छ हजुर, भन्नुहोस् हजुर।
हजुर, समग्रमा तपाईँको नगरपालिका जो गलकोट नगरपालिका छ, यसले कोरोना सङ्क्रमणको नियन्त्रण गर्नको लागि के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ?
हेर्नुहोस्, भन्नुपर्दा खासै गरी हामी सर्वप्रथम जब यो कोरोना सङ्क्रमितको कुरा आयो, सर्वप्रथम त हामी 29 गते, चैत्र 29 गते एउटा विपद व्यवस्थापनको आपतकालीन बैठक बस्यौँ।
हजुर हजुर
त्यसपछि त्यो बैठकले निर्देशित गरे अनुसार अब हाम्रो गलकोटमा यो सम्भाव्य खतरालाई कसरी निरुत्साहित र नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा निष्कर्षसहित तत्काल हामीले गाउँमा स्वास्थ्य स्वयंसेविकाहरू छन्, उहाँहरूलाई परिचालित गरेर विदेशबाट गलकोट नगरपालिकामा हालसम्म कति व्यक्तिहरू प्रवेश गरेका छन् त्यसको डाटा लिनुपर्छ उद्देश्यका साथ हामीले डाटा कलेक्सन गर्नको लागि उहाँहरूलाई अभिकरणसहित हामीले गाउँमा पठायौँ।
हजुर हजुर हजुर
त्यसपछि हामीले रेकर्ड लिए अनुसार 133 जना विदेशबाट गलकोट नगरपालिकामा प्रवेश भएको अवस्था हो र उहाँको स्वास्थ्य स्थितिको बारेमा पनि अहिलेसम्म हामीले के अवस्थामा छ भनेर अपडेट भइरहनको लागि हाम्रो स्वास्थ्य शाखा मार्फत एकदम निर्देशित गरिरहेका छौँ र अहिलेसम्म उहाँहरूबाट त्यस्तो कुनै सङ्क्रमणको लक्षणहरू देखा नपरेको कुरा जानकारी भइरहेको छ।
हजुर
त्यसै गरी हामी स्वास्थ्य कर्मीहरूलाई कसरी सुरक्षित किसिमले आफ्नो सेवा प्रदान गर्नको लागि सहज हुन्छ भन्ने किसिमले गर्दाखेरि हामीले उहाँहरूलाई सुरक्षित उपायका अवलम्बन गर्नको लागि केही इक्विपमेन्टहरू जस्तो सेनिटाइजर, साबुनहरू लगायत मास्क पनि हामीले प्रत्येक स्वास्थ्य संस्थामा यथेष्ट मात्रामा पुर्याएको अवस्था हो।
हजुर हजुर भरतजी, समग्रमा तपाईँले 133 जना भनेर सङ्ख्या बताउनु भयो, उहाँहरू भारतबाट आउनेको सङ्ख्या कति छ र त्योभन्दा बाहिरी देशबाट आउनेको सङ्ख्या कति छ?
100को नेरो घेरोमा भारतबाट आउनेछ, अरू बाँकी जापान तथा यता खाडी मुलुकबाट आउने रहेको छ।
हजुर
विशेष गरी इन्डियाबाट करिब 100 को नेरो घेरोमा इन्डियाबाट छ।
हजुर हजुर, जस्तै त्यो 133को सङ्ख्या छ, उहाँहरू घरमै आफै सेफ क्वारेन्टाइनमा बस्नु भएको छ कि नगरपालिकाले व्यवस्थापन गरेको छ उहाँहरूलाई?
होइन, हामीले अत्यन्त सचेतनामूलक कार्यक्रम चलाएर घर घरमा हामीले माइकिङ गरेर तपाईँहरू घरमै क्वारेन्टाइनमा बसिदिनुहोस्, अन्यथा हामी गलकोट नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा लगेर राख्नको लागि हामी बाध्य हुनेछौँ भन्दै गर्दा पनि उहाँहरूलाई एक दुई दिन हामीले नियन्त्रण गर्न अलि अप्ठ्यारो भयो र अहिले हामीलाई जानकारी भए अनुसार उहाँहरू आफ्नै घरमा सुरक्षित रहेको कुरा हामीले जानकारी पाएका छौँ र अहिलेसम्म कसैबाट पनि त्यो सङ्क्रमितको लक्षण देखिएको छ भन्ने कुरा हामीलाई जानकारीमा भइसकेको छैन।
हजुर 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 हजुर, जसरी तपाईँले घरमै बस्नु भएको छ भरतजी, जसरी तपाईँले घरमै बस्नु भएको छ उहाँहरू भन्ने कुरा आयो, उहाँहरूलाई केही समस्या पर्यो भने सुरक्षा र स्वास्थ्य अवस्था चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
र हाम्रो अब त्यो अवस्थाको लागि हामी पनि अन्यलमा छौँ। हामीले जिल्ला स्थित स्वास्थ्य शाखासँग पनि समन्वयमा छौँ।
हजुर।
उहाँहरूलाई कुनै त्यस्तो सिम्टम देखियो अथवा त्यस्ता लक्षणहरू देखिएर स्वाब परीक्षणको लागि उहाँहरूले हामीलाई सहयोग गर्ने वातावरण भयो भने हामी यहीँ झिकाएर त्यो प्रक्रिया पुरा गर्ने सोचमा छौँ।
हजुर, यसो भनिरहँदा त्यहाँनिर केन्द्रबाट अथवा चाहिँ स्थानीय तहले जो दैनिक रूपमा ज्यालादारी गरेर मजदुरी गरेर खानुपर्ने अवस्थाका व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ होला, उहाँहरूलाई कस्ता किसिमका राहतका प्याकेजहरू घोषणा गर्नुभएको छ र के कसरी व्यवस्थापन मिलाइरहनु भएको छ?
यस सम्बन्धमा हामीले आज 3-4 दिन भयो यो प्रक्रियामा सुरु गरेको र हामीले जुन केन्द्रीय जुन एउटा कार्यविधि थियो त्यो प्राप्त भएको थियो।
हजुर।
हामीले त्यो कार्यविधि अनुसार त्यहाँ भएको प्याकेज अनुरूप वार्ड समितिलाई अत्यन्त जिम्मेवार बनाएर वार्ड समिति मार्फत ती कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ र प्रत्येक हाम्रो वार्डमा त्यस्तो अवस्थामा रहेका जुन श्रमिक वर्गहरू छन् उहाँहरूलाई राहत वितरण गर्ने कार्य क्रमिक रूपमा चलिरहेको छ।
हजुर। हजुर, यो संयन्त्र तपाईँहरूले कसरी निर्माण गर्नुभयो, कस्तो संयन्त्र बनाउनु भएको छ?
यो कार्यान्वयनको संयन्त्र विशेष गरी हामी विपद व्यवस्थापनकै निर्देशन अनुसार कार्यपालिकाका सदस्यहरू, प्रमुख, उपप्रमुख लगायत स्वास्थ्य संस्थाका संयोजकहरू सहित हामी एउटा अनौपचारिक रूपमै भने पनि एउटा सङ्गठित अवस्थामा छौँ र हामीले अभिमुखीकरण पनि सञ्चालन गऱ्यौँ स्वास्थ्यकर्मीहरूलाई।
हजुर। हजुर। हजुर भरतजी, तपाईँले यसो बताइरहँदा केही स्थानीय तहमा यो राहतका प्याकेजहरू जुन वितरण गर्ने क्रममा पनि जो व्यक्तिले पाउनुपर्ने हो, जो चाहिँ दैनिक ज्यालादोरी गर्ने अथवा विपन्न परिवार छ त्यसले नपाउने र अलि सम्पन्न परिवार अथवा चाहिँ आफ्नो आफ्नो मान्छेले पाउने भन्ने पनि गुनासाहरू आइरहेको बेलामा तपाईँले त्यसलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
र विशेष गरी हाम्रो वार्ड समितिहरू अत्यन्त जिम्मेवारीपूर्ण किसिमले लाग्नुभयो भने त्यो पनि वास्तवमा समस्या हुँदैन।
हजुर।
अब हाम्रो क्षेत्र विशेष गरी ग्रामीण क्षेत्र हो, यहाँ बाहिरबाट ज्यालादारी गरेर बस्नेहरू अलि न्यून अवस्थामा रहेको र विशेष बजार एरियामा मेरो आफ्नो प्रत्यक्ष
हजुर। हजुर।
नियन्त्रणमै उहाँहरूलाई मैले निर्देशन गरेर तपाईँहरू कोही पनि खाना दैनिक श्रम नगरिकन खाना नपुग्ने अवस्था हो भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ, वार्डसँग सम्पर्क गर्नुहोस्, वार्ड मार्फत हामी दिलाउँछौँ भनेर आश्वस्त बनाएका छौँ।
हजुर, यो त भयो जो गरिब विपन्नहरू हुनुहुन्छ। अब त्यहाँनिर खाद्य आपूर्तिको सहजता कस्तो छ, खाद्यान्नको पहुँच कसरी पुर्याइरहनु भएको छ, सार्वजनिक जो अत्यावश्यक रूपमा चल्ने सवारी साधनहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, खाद्यको अवस्था के छ त्यहाँ?
खाद्यको अवस्थामा हामी आजभन्दा एक हप्ता अगाडि उद्योग वाणिज्य सङ्घ मार्फत हामी प्रत्यक्ष नगर प्रमुख, उपप्रमुख लगायत हाम्रो टिम खाद्य पसलहरूमा गएर त्यहाँ कति स्टक छ भनेर हामीले त्यो स्टक पनि लिएका थियौँ र उद्योग वाणिज्य सङ्घ हामीले विशेष कोअर्डिनेसन गरेका छौँ।
हजुर। हजुर।
उद्योग वाणिज्य सङ्घले अहिलेसम्म भएको जुन हामीसँग खाद्य सामग्री छ यसले निश्चय पनि 1-2 महिनासम्म धान्छ भन्ने कुरा उहाँहरूले हामीलाई आश्वस्त बनाउनु भएको छ र हामीले केही बाहिर जाने गाडीहरूलाई हामीले नगरपालिकाले स्वीकृति दिएर बाहिर गएर खाद्यान्न ल्याउने गाडीहरूलाई हामीले त्यो स्वीकृति दिएर पठाएर यहाँ आपूर्ति गर्ने व्यवस्थापन पनि गरिएको छ।
हस्त भरतजी, समग्रमा आफ्नो गलकोट नगरपालिकाको अवस्था र त्यहाँनिर कोरोनाको सङ्क्रमणबाट बच्न के कस्ता उपायहरू अवलम्बन गरिरहनु भएको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद। यहाँले जुन एउटा हाम्रो कुरा पनि तपाईँहरूसँग राख्ने अवसर प्रदान गर्नुभयो, यो माउन्टेन टिभीलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्थ्यो बागलुङको गलकोट नगरपालिकाका प्रमुख भरत शर्मा गैरे। उहाँले समग्रमा आफ्नो नगरपालिकाले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता उपायहरू अवलम्बन गरेको छ र केन्द्रबाट गएको राहतको प्याकेज र स्थानीय तहले जो दैनिक रूपमा मजदुरी गरेर अथवा दैनिक रूपमा ज्याला गरेर खानुपर्ने व्यक्तिहरूलाई चाहिँ कसरी व्यवस्थापन गरेको छ र खाद्यान्नको अवस्था के छ भन्ने बारेमा समग्र बारेमा चाहिँ जानकारी गराइदिनु भयो। यसरी हेर्दा स्थानीय तहहरूले आफ्नै तरिकाले जो केन्द्रको एउटा निर्णय छ त्यो निर्णय त उनीहरूले पालना गरेकै अवस्था छ भने त्यो कोरोना भाइरस सङ्क्रमण नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने हिसाबमा पनि स्थानीय तहहरू लागि परेर चाहिँ यसमा पूर्ण प्रतिबद्धता भएको अवस्था देखिएको छ। यसरी समग्रमा हेर्दा पछिल्लो समय सुदूरपश्चिमका जिल्लाहरूमा केही अप्ठ्यारो असहज परिस्थिति आए पनि कोरोना सङ्क्रमणको कारण अन्य जिल्लाहरूमा भने त्यहाँको स्थानीय निकाय र केन्द्रले दिएको आदेश अनुसार नै पूर्ण रूपमा कार्यान्वयन भएको भन्ने चाहिँ हाम्रा विभिन्न जिल्लाका सहकर्मीहरूले पनि बताइरहनु भएको छ। आजको उपत्यकाको विषयलाई हेर्दा उपत्यकामा बिहानैदेखि अत्यावश्यक के वस्तुहरू ढुवानी गर्ने सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू गुडेका छैनन्। पूर्ण रूपमा उपत्यका हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि सुनसान छ। सम्पूर्ण उपत्यकावासीले आफ्नो घरमा बसेर लकडाउनको पूर्ण रूपमा पालना गरेको अवस्था छ। दर्शकवृन्द, पछिल्लो अपडेट अनुसार विश्व अपडेट हेर्ने हो भने 69,000 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। यसले समग्रमा विश्व नै आक्रान्त भइसकेको र यसको यो नियन्त्रणको लागि विभिन्न देशहरूले पहल गरिरहेका छन्। जो सर्वशक्तिशाली अथवा सर्वशक्तिमान आफूलाई बताउने देशहरूले पनि यो कोरोना नियन्त्रण गर्न चाहिँ नसकिरहेको अवस्था छ। उहाँहरू चाहिँ यो कोरोना नियन्त्रण गर्न कसरी सकिन्छ, आफ्ना देशका नागरिकहरूलाई चाहिँ कसरी सुरक्षित बनाउने र समग्रमा देशको अवस्था कसरी सुधार्ने भन्ने कुरामा नै ध्यान केन्द्रित भइरहेको अवस्था छ विश्व परिवेशलाई हेर्ने हो भने। यतिखेर हामी इजरायलतर्फ जोडिन चाहन्छौँ। इजरायलबाट हामीसँग प्रत्यक्ष टेलिफोन प्रत्यक्ष सम्पर्कमा दर्शकवृन्द, यतिखेर हामी इजरायलतर्फ जोडिँदैछौँ। इजरायलबाट कमला भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलाजी,
हजुर नमस्कार।
हजुर नमस्कार। समग्रमा इजरायल सरकारले कसरी लकडाउन अथवा कसरी यो कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न के कस्ता उपायहरू अवलम्बन गरेको छ, यो बारेमा जानकारी दिनुहोस् न।
एकदमै यहाँ एकदमै टाइट गरेको छ होइन, नेपालमा जस्तो छैन।
हजुर
बाहिर निस्कन इनकेस कसैलाई चाहियो भने चाहिँ एकदम इमर्जेन्सी सामानहरू लिनको लागि मात्रै बाहिर जाने गरेका छन्। अनि बाटोहरूमा पुलिसहरू आर्मीहरू तैनात भएका छन्।
हजुर
इनकेस कसैलाई सामान चाहियो र घरमा लान सकिएन भने पनि उनीहरूले नै समाधान गरेका छन् समस्याको। एकदम राम्रो लकडाउन चलिरहेको छ यहाँ।
हजुर, त्यो देशले नेपालमा जस्तै पूर्ण रूपमा लकडाउन गरेको अवस्था हो कि अन्य केही उपायहरू अवलम्बन गरेको छ?
एकदमै यहाँ पनि लकडाउन नेपालमा जस्तै भएको छ, तर बाहिर भएका बिरामीहरू उनीहरूको बिरामीहरू अन्य देशमा छन् भने चाहिँ प्लेन चार्टर गरेर ल्याएको छ। यहाँभित्र चाहिँ एकदमै एकदमै टाइट गरेको छ यस बेला।
हजुर, त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ, नेपालीहरू तपाईँहरूको जुन प्रत्यक्ष सम्पर्क नभए पनि विभिन्न सञ्चारका माध्यमहरू, आम सञ्चारका माध्यमबाट सम्पर्क भइरहेको छ, उहाँहरूको समस्या के कस्तो छ, उहाँहरू कसरी बसिरहनु भएको छ?
हजुर, त्यसको लागि चाहिँ हामी कन्ट्याक्टमा छौँ। राजदूतावासबाट पनि एकदम राम्रो निगरानी भइरहेको छ।
हजुर
साथीहरू, अहिलेसम्म नेपालीमा कुनै किसिमको सङ्क्रमण चाहिँ देखिएको छैन यहाँनिर।
हजुर
हामीलाई इनकेस गाह्रो पर्यो भने राजदूतावासले हामी सबै नेपालीको फर्म भरेर कारणवश गाह्रो पर्यो भने कन्ट्याक्ट गर्न सजिलो होस् भनेर राखेको छ।
हजुर
अनि राजदूतावास प्लस नेपाली सङ्घ संस्थाहरू सबै मिलेर नेपालीको लागि कोही काम नभएका हुनुहुन्छ, जो काम नभएका हुनुहुन्छ उहाँको लागि चाहिँ राहतको सङ्कलन गर्ने अनि उहाँलाई राम्रोसँग सुरक्षित राख्ने गरिरहेको छ।
हजुर हजुर, जस्तो कि नेपालीहरू त्यहाँ बसिरहँदाखेरि जो दैनिक रूपमा काम गर्नुपर्ने अथवा आफ्नो सम्बन्धित क्षेत्रमा काम गर्नुपर्ने हुन्छ, उहाँहरू दैनिक काममा जाने गर्नुभएको छ कि अथवा चाहिँ अहिले बिदाको भएको भएर अथवा चाहिँ त्यहाँ सरकारले बाहिर काममा जान पूर्ण रूपमा रोक लगाएको अवस्था छ, के छ अवस्था?
हामी चाहिँ घरमा काम गर्ने, हाम्रो चाहिँ केयरटेकर हो, हामीलाई बाहिर जानु पर्दैन कामको लागि होइन।
हजुर
त्यसकारण हामी एकदमै सुरक्षित हुन्छ। हामीलाई त्यो काममा बाहिर जाने हिँड्ने यताउता सङ्क्रमण होला भन्ने त्यसमा चाहिँ हामीलाई टेन्सन हुँदैन, हामी भित्रै काम गर्छौँ, त्यसैले सजिलो छ हाम्रो लागि चाहिँ।
हजुर, समग्रमा तपाईँले पछिल्लो अपडेट लिनुभएको छ, इजरायलमा कति सङ्ख्यामा कोरोना सङ्क्रमण देखिएको छ अथवा मृत्यु भएको छ कि छैन, के छ अवस्था, पछिल्लो अवस्थाबारे अपडेट हुनुहुन्छ हजुर?
हजुर हजुर, हिजो आज चाहिँ म छैन। हिजो साँझको अपडेट अनुसार 8000 प्लस यहाँको बिरामी भएको छ।
हजुर
टोटल बिरामी लगभग 45 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी लगभग 400 प्लस चाहिँ एकदम सिकिस्तै हुनुहुन्छ।
हजुर, जसरी त्यहाँनिर तपाईँले जुन सरकारले, इजरायल सरकारले उपायहरू अवलम्बन गर्यो भन्नुभएको छ, त्यहाँबाट नेपालले केही सिक्न सकिन्छ? त्यहाँ जसरी सरकारले उपायहरू जसरी अवलम्बन गरेको छ त्यो कुराहरू नेपालमा केही सिक्नुपर्ने जस्तो केही कुराहरू छ त्यो?
एकदमै धेरै कुराहरू छन्। सरकारबाट विशेष गरी जनताका लागि सहानुभूति हुनु पर्यो होइन। हाम्रो देशमा सरकार छ भनेर जनताले केही महसुस गर्न सक्न पर्यो।
हजुर
जहाँ मान्छेहरू बिहान काम गरेर भरे खान्छन् तिनीहरू प्राय अब भोकै बस्ने स्थिति आइसकेको छ। हुनेले त खाएका छन् होइन, नहुनेको लागि चाहिँ सरकारले एकदम राम्रो व्यवस्था गर्नु पर्यो उनीहरूलाई। अब बाहिर जान छैन अनि काम गर्नु छैन भनेपछि भोकै मर्ने भनेको नहुने नै हो, तिनीहरूको लागि व्यवस्था हुनु पर्यो। अनि सिमानामा जो रोइरहेका छन् आफ्नो देश आउनको लागि उनीहरूलाई व्यवस्था गरेर सही तरिकाले देशमा ल्याउन पर्यो। देशमा ल्याएर राखौँ होइन, राम्रोसँग राख्नु पर्यो।
हजुर
जनताहरू आफ्नो देश फर्किन चाहन्छ भनेपछि त फर्कन दिनु पर्यो नि त, सहज वातावरण सरकारले गर्नु पर्यो। इनकेस हामीलाई इजरायल सरकारले ल तिमीहरू अब घर जानुपर्छ भनेर भनिदियो भने हामी आउने ठाउँ त हाम्रो नेपाल नै हो, हामी अन्त जाने कुरा त हुँदैन।
हजुर
यस्ता यस्ता विदेशमा भएका या सीमापारी भएका सबै जनताको लागि जसरी अरू देशहरूले प्लेन चार्टर गरेर बिरामीहरू लिएर आएका छन् त्यसै गरी व्यवस्था मिलाओस् भन्न पनि चाहन्छु।
हुन्छ कमलाजी, समग्रमा इजरायलको अवस्था र त्यहाँ रहेका नेपालीको अवस्थाबारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो इजरायलबाट कमला भण्डारी, जसले चाहिँ इजरायलमा सरकारले, त्यहाँको सरकारले कसरी कोरोना सङ्क्रमणबाट आफ्नो देशलाई सुरक्षित बनाउन के कस्ता उपायहरू अवलम्बन गरेको छ, त्यहाँ मृत्यु हुने र सङ्क्रमणको दर कति छ र समग्रमा नेपालीहरू रहनुभएको छ, उहाँहरूको समस्या केही छ कि छैन अथवा उहाँहरू कसरी सम्बन्धित देशमा बसिरहनु भएको छ भन्ने कुराहरू र त्यहाँको राजदूतावासले गरेको समन्वयका विषयमा हामीलाई जानकारी गराइरहनु भएको छ। दर्शकवृन्द, आज हामी 14औं दिनसम्म आइपुग्दा समग्र देशको अवस्था, देशमा रहेका विभिन्न स्थानीय तह र उनीहरूले गरेका गतिविधि जो कोरोना सङ्क्रमण नियन्त्रणको लागि गतिविधिहरू सञ्चालन गरेका छन् र विश्व परिवेशमा विश्वमा रहेका नेपालीहरूको अवस्था के छ, सम्बन्धित देशले के कस्ता उपायहरू अवलम्बन गरेको छ र नेपालले त्यहाँबाट के कस्ता उपायहरू अथवा के कस्तो कुराहरू सिक्न सक्छ जो कोरोना नियन्त्रणको लागि भन्ने कुराहरूमा चाहिँ जोडिने प्रयास गरिरहेका छौँ र विभिन्न देशहरू र स्थानीय तहहरूसँग हामी जोडिरहेका छौँ।